नेपाल क्रिकेट जसरी अगाडि बढिरहेछ हैन, अब म क्याप्टन भएको पनि लगभग 10 वर्ष भइसक्यो र म आफू पनि पर्सनली पनि नेपाल क्रिकेटको फुकुवा कहिले हुन्छ भन्ने भनौँ न एउटा सोचका साथ अगाडि बढिरहेको थिएँ र अब हिजो भर्खर हिजो बेलुका मात्र त्यो न्युज आयो जुन हामी सम्पूर्ण क्रिकेट खेलाडीहरू, क्रिकेट समर्थकहरू र नेपाली खेलकुदलाई एकदम पोजिटिभ न्युज थियो। I'm very happy, very fortunate भनौँ न। अब मेरो त सपना पनि थिएन नेपालको लागि क्रिकेट खेल्ने भनेर, तर भाग्यमा अर्कै कुरा लेखेको थियो भनौँ। जब अन्डर 15, अन्डर 7, अन्डर 9 खेल्दै गइसकेपछि अब राष्ट्रिय टिमसम्म पुग्दाखेरि चाहिँ राष्ट्रिय टिम लिड गर्ने मौका पनि पाएँ। So it's been an incredible journey. तर अब भनौँ न there has to be an end for everything. कुनै पनि चिज पर्मानेन्ट छैन लाइफमा, तर हामीले एउटा कुरा के पर्मानेन्ट गर्न सक्छौँ भने नेपाल क्रिकेटको प्रगति। Everybody has to work hard कि अब क्रिकेटलाई माथि बढाउनको लागि अब त खेलाडीहरूको मेरिटले मात्र पुग्दै पुग्दैन, अब everybody has to be in the same tune. र आशा गरौँ जो जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। I wanted to live on a high. मलाई अब भनौँ न अब टिम हारेर भनौँ न ग्राउन्डमा जितेर हुन्छ नि त्यस्तो खालको रिटायरमेन्ट मैले कहिले पनि रिटायरमेन्ट नभनौँ, अभियस रेजिग्नेसन कहिले पनि सोचेको थिइनँ र त्यस्तो मेरो सोच पनि थिएन। For me I always put the team first र एज अ प्लेयर मेरो जिम्मेवारी भनेको जहिले पनि नेपाललाई कसरी जिताउने भन्ने हो। र अहिले अब यो इन्भाइरोमेन्टहरू हेर्दाखेरि अब हिजो भर्खर सस्पेन्सन खुल्यो, म आफै पनि सस्पेन्सन कहिले खुलोस् भन्ने भनौँ न सोचका साथ अब वेट गरिरहेको थिएँ। It was not a decision that was made overnight. भनौँ न आफूमा पनि अब धेरै मैले वरिपरिको मेरो क्लोजको मान्छेहरूसँग छलफल गरी कुरा गरेँ के ठिक के बेठिक हुनसक्छ भनेर। तर eventually it was my decision होइन। अब क्रिकेट मेरो लागि सबभन्दा प्योर चिज हो र as a captain I feel it's the right time to resign. Why? Because एउटा नयाँ लिडरसिप आएको छ हाम्रो क्रिकेट एसोसिएसन नेपालमा, उहाँहरूसँग जिम्मेवारी छ एउटा असल व्यक्तिलाई भनौँ न अब एज अ क्याप्टनको रूपमा छान्ने। र again comes down to the same thing, अब क्याप्टन मात्र भएन, there has to be balance कि प्लेयर्सहरूलाई कसरी अगाडि बढाउने भनेर। डेफिनेटली अब एज अ प्लेयर पनि I will definitely try and contribute भनौँ न आगामी दिनमा इफ यदि म टिममा छानिएँ भने, होइन म टिममा फेरि खेलेँ भने 2000 भनौँ न 9मा जब एज अ क्याप्टन मात्र कुरा गर्दाखेरि 2004मा सिनियर टिममा डेब्यू गरिसकेपछि अहिलेको यो जर्नी हेर्दाखेरि it's been amazing जुन खालको रिजल्ट्सहरू क्रिकेटले ल्याएको छ, चाहे त्यो महिला क्रिकेट होस्, पुरुष क्रिकेट होस्, भनौँ न अन्डर एज क्रिकेट होस्। सो I hope यो बेसलाई चाहिँ हामीले अझ बलियो बनाउने हो भने आगामी दिनमा नेपाल क्रिकेटको जुन अल्टिमेट गोल हो टेस्ट स्टेटस, त्यहाँसम्म पुग्नको लागि चाहिँ हामी सबैजना मिलेर नै अब यो खेलको विकासमा चाहिँ लाग्नुपर्छ होइन। अब क्रिकेट अब छोडिहाल्ने होइन, अहिले I feel I can still contribute as a player, but it all depends. अब अहिलेको लागि चाहिँ I to take a break होइन, because it's been a lot of responsibility that I had to overtake as a captain पनि 2009बाट नै र विगतको 4-5 वर्षमा पनि as a selector, as a भनौँ न मेन्टर, अनि सबै कुरा बिर्सेर फेरि to go out there and perform as a player पनि। त्यसले गर्दा अब I would like to take a break. Break भनेको अब it could be भनौँ न सर्टेन टाइम पिरियड अलिकति भनौँ न छुटिसकेपछि, तर I definitely want to still play. नेपालको लागि अझ पनि खेल्ने इच्छा छ। अब त्यसको लागि चाहिँ अब आफूले आफूलाई पुस पनि गर्नेछु, बट अगेन डिपेन्ड्स अन कि अब I'm sure cricket सङ्घ आइसकेपछि उहाँहरूको अब सेलेक्सन कमिटीहरू हुन्छ, त्यसपछि नयाँ टिम म्यानेजमेन्टमा को आउनुहुन्छ, त्यो टिम त्यो प्रशिक्षकहरू जो जो आउनुहुन्छ उहाँहरूले डिसाइड गर्ने हो कि म अब टिममा खेल्ने हो कि होइन भनेर। पारस खड्का भनेको नेपाल क्रिकेट होइन, किन भन्दाखेरि there are lot of good players out there who are equally as good. भनौँ न मैले एउटा अपर्च्युनिटी पाएँ, म लकी थिएँ, मैले राइट ठाउँमा पर्फर्म गरेर म आज यहाँसम्म छु। भोलि गएर भनौँ न एउटा व्यक्तिमा हामी अड्किने हो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी सबैको सोच भनेको भनौँ न जसरी क्रिकेट सङ्घको नेतृत्व आज अब हरेक क्रिकेट फ्यानले, हरेक क्रिकेट पदाधिकारीले, खेलकुदको जति पनि भनौँ न जिम्मेवार पोजिसनमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब क्रिकेट सङ्घको पदाधिकारीहरूलाई चाहिँ भनौँ न काम नगरे बापत चाहिँ अब क्वेसन गर्नुपर्ने एउटा माहौल आइसकेको छ। किनकि अब अपर्च्युनिटी छ, पहिला फन्ड थिएन भनौँ न, पहिला यो थिएन त्यो थिएन भन्न सकिन्छ, तर अब मलाई लाग्छ नेपाल क्रिकेटलाई चाहिने सबै रिसोर्सेस छ। अब यो रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने भनेको त्यो जिम्मेवारी क्रिकेट सङ्घको हो, पदाधिकारीको हो। तर again comes down to same thing, cricket टिमले जबसम्म राम्रो गर्दैन भनौँ न पदाधिकारी जति राम्रो भए पनि केही फाइदा छैन, पदाधिकारी मात्र राम्रो भएर भनौँ न क्रिकेट टिम राम्रो हुन्छ भन्ने छैन। सो त्यो एउटा मिश्रण हुनुपर्छ जसमा भनौँ न क्रिकेट सङ्घले खेलाडीलाई र खेललाई सबभन्दा ठुलो प्राथमिकतामा राख्नु पर्यो। त्यो प्राथमिकता राख्दाखेरि अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराको भनौँ न सल्युसन चाहिँ त्यहाँबाट पनि आउनेछ। अब नयाँ सोच र संरचनाका साथ हामी अगाडि बढ्दैछौँ, त्यसमा कुनै डाउटै छैन। अब नेक्स्ट इयर जनवरी फेब्रुअरी 5 to 13 मा युएसए र ओमान जब आउँदैछ, क्रिकेट वर्ल्ड लिगको फर्स्ट राउन्ड स्टार्ट हुँदैछ, जुन नेक्स्ट 2.5-3 इयर्सको भनौँ न त्यो ऱ्याङ्किङ अनुसार नेपाल क्रिकेट कसरी अगाडि बढ्ने, कहाँ बढ्ने, पोजिसन के हुने भन्ने त्यो त्यहाँबाट पनि डिसाइड हुनेछ। त्यसले गर्दा यो सबै कुरामा हेर्दाखेरि मैले भने नि भोलि गएर पारस खड्का मात्र क्याप्टेन भएर, भनौँ न सन्दीप लामिछानेले मात्र बलिङ गरेर, ज्ञानेन्द्र मल्लले मात्र रन हानेर टिम जित्छ भन्ने कहीँ पनि ग्यारेन्टी पनि छैन, कुनै त्यो लेखेर लेखिएको पनि छैन। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको I think हाम्रो क्रिकेटको सबभन्दा बलियो पक्ष भनेको हामी जुन खेलाडीहरू छौँ, हाम्रो सबैको जहिले पनि सोच के छ, नेपाल क्रिकेट माथि पुऱ्याउनुपर्छ, हामी एकजुट भएर क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर। त्यसले गर्दा मेरो लागि पर्सनली I feel अब यो नयाँ नेतृत्व आउँछ भने उहाँहरूले एउटा नयाँ लिडरसिप, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ। त्यसमा मेरो तर्फबाट जे जति पनि सहयोग हुन्छ त्यसको लागि म गर्न तयार छु भनौँ न, किनकि यो हामी सबैको हो क्रिकेट। आज भनौँ न कसैको यो एउटा नेपाललाई चिनाउने एउटा ठुलो माध्यमको रूपमा पनि प्रस्तुत भएको छ। त्यसले गर्दा यसमा हामी सबैको जिम्मेवारी छ यसलाई आफ्नो तर्फबाट इमान्दार भएर त्यो जिम्मेवारी पुरा गर्नलाई। र it's not a hard decision, why? Because मैले लाइफमा जहिले पनि I been very clear with what I want होइन। म आफ्नो जहिले पनि मैले नि म सबभन्दा राम्रो खेलाडी नभए पनि म सबभन्दा इमान्दार व्यक्ति भएर आफ्नो जिम्मेवारी मैले सकेसम्म पुरा गर्न कोसिस गरेको छु। त्यसले गर्दाखेरि I was very clear कि मेरो आगामी जर्नी के कस्तो हुनेछ भनेर। त्यसको लागि अगेन मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, क्रिकेट टिमको प्लेयर्सहरू, कोचेसहरू सबैले एकदमै भनौँ they have had unlimited support. अब धेरैजनालाई थाहा पनि थिएन यसको बारे, which came as a shock. But having said that, all of us need to step up होइन, हामी सबैले स्टेप अप गर्नुपर्छ, किनकि it's about time everybody takes the responsibility. र नेपाल क्रिकेट अगाडि बढाउनको लागि भनौँ न अब हामीलाई सबैजना स्टेप बाई स्टेप, पाइला पाइला भनौँ न अब अगाडि सार्दै अगाडि बढ्नुपर्छ। र मेरो लागि चाहिँ it was very easy, why? Because it was a great responsibility that I had to take होइन। मैले आफ्नो तर्फबाट जति सक्दो प्रयास गरेको हो आफ्नो कन्ट्रीलाई आफू इमान्दार भएर माथि पुऱ्याउनको लागि। तर यसपछिको नेक्स्ट स्टेपमा चाहिँ obviously as a cricket player जो पनि नेतृत्वमा आउनुहुन्छ, क्रिकेट क्याप्टेन जो हुनुहुन्छ नेक्स्ट या क्रिकेट पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सजेसन्स, आफ्नो भनौँ न कुनै जुन तरिकाले हुन्छ उहाँहरूलाई चाहिँ भनौँ न सपोर्ट गर्न कोसिस गर्नेछु। I made a decision होइन। अब यदि म खेलेँ भने I only play as a player, there is no point in me becoming the captain of Nepal again होइन। As a cricket player yes, म टिममा छानिएँ भने I will definitely try and contribute as a cricketer. तर नेपाल क्रिकेट टिमको क्याप्टेनसिपको जर्नी चाहिँ I think it ends from today. Highest would probably be ODI status. And World Cup was obviously super high, but ODI status was always something which gave us stability. भनौँ न lowest would probably be, I think, every game that you lose. भनौँ न अब लास्ट मन्थ सिङ्गापुरसँग क्वालिफायर्स हार्दाखेरि 2020, that be a low. So many matches we have lost, भनौँ न इम्पोर्टेन्ट म्याचेसहरू। I think हार्दाखेरि every game you feel as if होइन you lost everything. Even last game ओमानसँग पनि भनौँ to lose like the way we did felt very bad. तर अब that's how it goes होइन। तर अब the highest सबभन्दा खुसीको क्षण भनेको अब वर्ल्ड कप खेल्नु थियो, बट गेटिङ ओडिआई स्टेटस जुन हाम्रो सबैको सपना थियो would probably be the highest भनौँ न एउटा satisfaction. I will never miss cricket, why? Because क्रिकेटमा म कुनै कुनै तरिकाले इन्भल्भ भइ नै हाल्छु होइन। अब क्रिकेटले मलाई मिस गर्छ गर्दैन I think त्यो समयले नै बताउनेछ, बट म क्रिकेटमा कुनै न कुनै रूपमा भनौँ न इन्भल्भ भइ नै हाल्छु भनौँ न। त्यसले गर्दाखेरि अब the game is bigger than anybody भनौँ न। I think भनौँ न हामी पहिला पहिला सचिन तेन्दुलकर सचिन तेन्दुलकर भन्थ्यो, अहिले विराट कोहली आएपछि विराट कोहली विराट कोहली छ। सो आज पारस खड्का छ, आज सन्दीप लामिछाने, भोलि सन्दीप लामिछाने, भोलि ज्ञानेन्द्र मल्ल होला, भोलि भनौँ न सोमपाल कामी होला। So it's a phase where तपाईँ एउटा ठाउँमा हुनुहुन्छ भने you have to fulfill your own responsibility. र as a cricketer, as a captain, मैले अघि भने जस्तै I have tried to be as honest as possible, एक भनौँ न टिमलाई ह्यान्डल गर्नलाई, टिमलाई अगाडि बढाउनलाई। र त्यसले गर्दाखेरि for me it's been a great privilege भनौँ न टु लिड my country. र I hope whoever comes in place होइन, and then would like to wish him all the very best. And मेरो तर्फबाट the support will always be there because हाम्रो।